पिता, पुत्र, पवित्र आत्मा एक साँचो परमेश्वरको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह, बारक मोर। र आज मैले एउटा छोटो परमेश्वरको वचन र सन्देश लिएर आएको छु। प्रियहरू, हिब्रूको पुस्तक 13 अध्यायको 7:17 भन्छ, आफ्नो अगुवाहरूको अधीनमा बस र आफ्नो अगुवाहरूको आज्ञा पालन गर, र जसले यी कुरालाई पालन गर्दै जान्छ उसले यीशुको आज्ञा र धर्मशास्त्र बाइबलमा लेखिएको आज्ञाहरू पनि उसले पालन र पुरा गर्न सक्छ भनेर भन्छ। अगुवा हुनु भनेको चाहिँ पद होइन प्रियहरू, तर धेरैलाई चाहिँ पद भएको छ। अगुवा हुनु भनेको पद होइन, समुदाय अथवा आफ्नो समुदाय अथवा समूहलाई सही बाटोमा डोर्याउनु, सही नक्सा देखाउनु, सही बाटो डोर्याउनु र त्यो समुदायको निरन्तर सेवा गर्नु, जसरी मोसाले सेवा गरेका थिए। हो, यो चाहिँ अगुवापन हो, अगुवापन हो। अगुवा रहर होइन, अगुवा बाध्यता होइन। अगुवा हुनु भनेको चाहिँ परमेश्वरबाट माथिबाट आएको एउटा बोलावट हो। त्यो बोलावटलाई सुन्नु र त्यो सुनेको कुरालाई चाहिँ पछ्याउनु र त्यो अनुसार गर्नु चाहिँ अगुवापन हो। प्रियहरू, हामी एउटा राम्रो, असल, इमान्दार, असल अगुवा बन्न चाहन्छौँ भने बाइबलले भन्छ असल अगुवा चाहिँ परमेश्वरको आशिष हो र असल अगुवाले आफ्नो समुदायलाई जहिले पनि असल कामै गर्छ र अगुवा सधैँ आशावादी हुन्छ। आशावादी भनेको त्यो खालको जीवन हो प्रियहरू, जस्तै परिस्थितिमा पनि सकारात्मक दृष्टिकोण लिएर अगाडि बढ्ने। प्रभावशाली अगुवाले आफ्नो बोली, आफ्नो वचन र उदाहरण दिएर मण्डली र परिवारलाई, त्यो समुदायलाई डोर्याउने र उसले जहिले पनि आशावादी अगुवाले चाहिँ आफ्नो मण्डलीलाई प्रेरणा दिने काम गर्दछ। र अर्को कुरो हो, यसको अर्थ मानिसहरूलाई जोसिलो बनाउनु पनि हो अनि उनीहरूलाई सचेत र निरन्तर एकदमै चनाखो बनाउनु पनि हो, चनाखो बनाउनु पनि हो। कुनै साझा उद्देश्य प्राप्त गर्नको लागि उनीहरूलाई एकदमै सक्रिय बनाउनु र अगाडि बढाउनु पनि हो।